पछि मैले बोर्ड हेर्नु नपाउने के हो? तपाईँको गाडी कहाँ जान्छ कहाँ जान्छ के थाहा मलाई? मैले बोर्ड हेरेर चढ्नु पर्दैन भन्दाखेरि बोर्ड त्यहाँ अगाडिको बोर्ड हेर्दाखेरि मलाई बोर्ड हेरेर किन चढेको, मैले भनेको सुनेन भनेर मलाई करायो।
बोर्ड भनेको अगाडि बोर्ड।
अनि ए भाइ तपाईँले भनिरहँदाखेरि त मैले कहिले सुन्दैन नि त, मैले हेर्नु पऱ्यो गाडीको बोर्ड भन्दाखेरि मलाई के भन्यो, झार छिटो छिटो झार झार भने भद्रकाली अगाडि झार्दियो। मेरो पालो फोन गर्यो, फोन गरेर त्यहाँ सोह्रखुट्टीको समय आइपुग्यो। त्यस्तो गर्ने हो। मैले एकाएक रेकर्ड राखेको छ, 3-4 जनाले मलाई यस्तो गरेको छ। हामी दिनकै गाडी चढ्नुपर्छ, दिनको बेलुका पनि बिहान पनि गाडी चढ्नुपर्छ। हामीलाई छिटो झार के झार गर्नु। मैले त्यो मान्छेहरू यो भाइहरू सबै छ, यो भाइहरू यहाँ परोसनी गाडी चढाउने भाइहरू हो, तपाईँहरूले हेरिराख्नु भाइ, तपाईँहरू त्यसो भन्नु पाउँदैन, तपाईँहरूले छिटो झार मेरो गाडीमा जानु पाउँदैन भन्छ। त्यसो भनेपछि हामी चित्त दुख्दैन? तपाईँहरू हाम्रो पब्लिकको लागि राखेको हो कि तपाईँहरू आफ्नो गाडी चढ्नुलाई राखेको हो?
तपाईँ यही बसमा आउनुभयो आज?
होइन, म आज मेरो छुट्टी थियो, म नआएको, आएको भए त यहाँ के के हुने रहेछ। यस्तो गर्छ त। यो रुटमा एकदम लापरवाही छ, हुर्किएर चलाएपछि मान्छे त लडिहाल्छ। गाडीमा कतिचोटि लडाएको छ, लडाएको छ, मरे मरोस् बाँचे बाँचोस् भन्ने मान्छेको जीवन पाउँछ। आफूले मारेपछि अरू पनि
आइपिए मात्र थियो, म पनि आइपिए थिएँ। खलासीले चाहिँ तपाईँको खतरा खतराको अवस्थामा चाहिँ मैले देखेको के, अनि उसलाई चाहिँ मैले सकेसम्म बचाउनु पऱ्यो नि त। खतरा खतरा भएर त कोही पनि छैन तपाईँको, पुलिस आइरहेको छ, पुलिसले उता उता गइरहेको छ।
मान्छेको स्पोर्ट त्यहाँ भएको थियो या
स्पोर्ट डेट चाहिँ उहीँ तपाईँको आइतर दुईजना चाहिँ भइसक्यो, खलासी यहीँ छ, खतरा खतरा भइरहेको थियो।
भइसक्यो?
मैले देखेर चाहिँ तपाईँको कारमा लगेर मैले आफूले स्वयं हालेर उसलाई मैले पठाइदिएको हो। तर कहाँ कुन हस्पिटलमा गयो
अनि स्पोर्ट डेट उठाउनको लागि कसले आदेश दियो?
पुलिसले आयो नि
अनि पुलिसले आदेश दिनु मिल्छ त मान्छे मरिसकेको ठाउँमा?
होइन। अब उनीहरूलाई गाडीमा आएर हाल्यो, मैले यो जिउँदो छ नि मान्छे खोइ, अब जिउँदो मान्छे छैन तपाईँको, जिउँदो मान्छे छैन तपाईँको।
किन आदेश दियो त?
मैले त्यसलाई चाहिँ कारमा रोकेर जबरजस्ती हालेँ मैले कार। त्यो दाइले मानेको थिएन, दाइले होइन, दाइ हालिदिने बचाइदिने यार, तै पनि के हुन्छ कि भनेर होइन, उसलाई हालेर पठाइदिएँ। ड्राइभर त भाइ नि,
तपाईँ आइपुग्दा
भाइ चाहिँ म पनि काम गर्ने थिएँ मान्छे कि तपाईँको यहाँ आएर घुम्न घुम्न थाल्यो तपाईँको त्यो हो क्या।
हुन्छ, हामी अन्तिममा छौँ, अन्तिममा केही भन्न चाहनुहुन्छ?
म अन्तिममा त के भन्नु, म पनि अब एउटा काम साधारण काम गर्ने मान्छे होइन, तपाईँको म पनि काभ्रेसाले काम गर्न जाँदै थिएँ। अब त्यो बाटोमा घटना भएको देखेको अनुसारले चाहिँ मैले चाहिँ त्यो सहयोग गरेँ मात्रै हो कि, अरू त केही पनि होइन।
हुन्छ, हस्, धन्यवाद।
है त।
भने भन्न त कगनीको भनेर भनिरहेको त्यो चाहिँ हामीलाई खासै थाहा भएन।
मान्छे जहाँको भने हामी जस्तै जनता हो,
त्यो के होइन, एउटा ऊ पनि कहाँ पुग्छु भनेर हिँडेर मान्छे हुन्छ।
स्लो चलाउनु पर्छ भनेर एक्सिडेन्ट भएपछि मात्रै थाहा पाउने हो र।
मान्छे भए पनि जहाँको मान्छे भए पनि हाम्रो पनि हामी जस्तै मान्छे होइन।
भोलि हामीलाई नै घटना यस्तो घटना होइन, हामी नै गाडी चढ्नुपर्छ, हामी नै पऱ्यो भने के गर्ने? के गर्ने?
दिनको दुईचोटि चढ्नुपर्छ।
यहाँ सिस्टम कहाँ छ? सिस्टमलाई बोलाऊ यहाँ पहिला। अब ट्राफिक चाहिँ मेन त ट्राफिक पुलिस कहाँ छ? अब यहाँ एकचोटि यहाँनिर साङ्ला लगाइदिएको थियो गाडीमा, 200 रुपियाँ हाल्थ्यो, यहाँनिर के अरे माछा पोखरीमा गाडी रोक्नु दिएको थिएन, त्यहाँ साङ्ला लगाइदिएको थियो। त्यसपछि गएर मैले भनेको थिएँ त्यो बेला त्यही रुटको थियो, म के अरे एक दिन म त्यहीँ बसेर आएको हो। त्यसपछि गएर त्यहाँको के अरे डिएसपी थियो, योभन्दा अगाडि थियो, त्यसले मलाई लाताले हान्न मात्रै आइरहन्थ्यो। त्यो बेला 5 जना परेको थियो, के अरे एउटा डिएसपीकै बुढी थियो, एउटा मेयरको बुढी थियो, यिनीहरूले गर्दा म छुटेको। तर मलाई 21 दिन मुद्दा हालिदिन्छु भनेको थियो। मैले भनेको के अरे गाडी साङ्ला लगाइदिएको थियो, यही रुटको गाडी हो, साङ्ला लगाइदिएको थियो। अनि मैले भने साङ्ला किन लगाएको, यसले मान्छे मारे होइन, यसले केही गरे होइन, झार्दैमा साङ्ला लाउनुपर्छ भन्दाखेरि त्यसपछि यहाँको रुटहरूले सबैले
मान्छे तितर बितर पारिहाल्यो नि, उता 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 सारेर पुर्याइहाल्यो नि।
15 मिनट जति जाम भएको थियो। अनि त्यहाँको डिएसपी आएर ठ्याक्क मलाई पछाडि हात गरी लाएर लिएर गएको के अरे दर खाने दिनमै हो।
अलिकति आन्दोलन गर्ने टोली थियो त्यहाँ,
अनि लिएर गएर खालि त्यहाँभित्र लिएर गएपछि चुटो चुट्दो रहेछ। अहिले म बिरामी थिएँ त्यो बेला, मलाई चाहिँ त्यहाँको कसले हान्न दिएको थिएन। डिएसपी आउँछ, त्यहाँको डिएसपी आएर ए रानी छोरो होइन भनेर हान्न खोज्थ्यो, तर यहाँनिर एउटा पुलिसले चाहिँ मलाई छेकेर राख्थ्यो, यो बिरामी छ है भनेर छेकेर राख्थ्यो। यहाँको त्यो यो भित्र लिएर गर्दा साफ चुट्दो रहेछ, ड्राइभर खलासीले चुट्टो त छुटिएको थियो त्यो बेला। यहाँ चौकीमा सहयोग गर्यो, सहयोग गरेर नि हुँदैन यहाँ त।
जाग्न छोड्नु हुँदैन। यहाँ त नियम राखेर मात्रै हुँदैन, अब हामीले आफैले नियम राख्नुपर्छ। यहाँ ट्राफिकको नियमले चलेन। यहाँनिर यो ठाउँमा यो 23 नम्बर ट्राफिकको नियमले चलेन यो गाडी, यो त जनताको नियमले चल्नु पर्यो।
प्रधानमन्त्रीलाई धम्की दियो भने जेलभित्र हाल्ने हो कि? त्यस्तो मान्छे मारेर भाग्ने होइन, प्रधानमन्त्रीलाई चाहिँ अब त्यति भन्यो भने जेलभित्र हाल्ने, त्यही हो
यहाँ तालपरे भोलि नै आएर यहाँ बोल्नेहरू सबैले लिएर जानु पनि सक्छ।
यहीँबाट उठाएर लग्छ।
छैन,
लठी हानेरै भागेको हो के? लास्ट टाइम पनि त्यहाँ एक्सिडेन्ट हुँदाखेरि यस्तै लागि हामीले बोलेको थियौँ, त्यो बेला पनि आएर डन्ठेहरू आएर लठी हानेर भाग्यो। त्यो बेला नि हामीले बोलेको होइन।
अनि यस्तै गरेपछि युवाहरू देशमा बस्छ अनि यस्तो भएपछि को बस्छ नेपालमा?
अनि सधैँ यस्तै गर्छ त नेपालमा नि, के काम हो? को हो? कोही बस्दैन यहाँ।
बरु यहाँबाट चाहिँ बरु केही नगरिकन लिएर जान्छ, त्यहाँभित्र लिएर साफ चुट्दो रहेछ।
अहिले यहाँ न्यायको लागि
अनि गएर अनि त्यही सिभिलमा लिएर जाँदो रहेछ। त्यो म किनकि मैले भोगेको कुरो हो, सिभिलमा लिएर गएर उनीहरूले आफैले अनि त्यसपछि गएर उनीहरूले आफैले कागज बनाएर लिएर आउँछ, तर त्यहाँ हानेको कसैले के कसलाई थाहा भयो त?
हामी यहाँ न्यायको लागि बोलिरहेको, हामी नै परिरहेको हुन्छौँ यहाँनिर अहिले।
अहिले एकैछिनमा हेर्नु होइन, हामी सबलाई दबाउँछ कि तिनीहरूले, केही गर्नै पर्दैन।
यहाँ तिनीहरूले त्यो हाम्रो देशको कानुन कानुन
अहिले धेरै होइन, 2 घन्टा पछि हेर्नु सबजना गायब भइसक्यो, सब भाग्छ यहाँ।
सब भाग्छ। यहाँ बस्ने भनेको 3 देखि 4 जना हुन्छ बोल्नलाई आँट गरेर, सब कोही कता कोही कता।
हो त्यही बेला नि त्यही मेरो त्यहाँ त्यस्तो हुँदाखेरि मैले आँट गरेर मैले गरेँ, सबैले साथ दिएको थियो नि। लाठा गएर त खोइ छैन, हुँदैन।
दुईजना नि हुँदैन यहाँ। अनि बन्छ नेपालमा देश बन्छ?
अझै मैले झुटो बोलेको, मेरो जापानको के अरे प्रोसेस मिल्न लागिरहेको छ सर, मलाई यो सार्वजनिक मुद्दा चाहिँ नलाइदिनु है भनेर भने मैले। अनि बल्ल त्यसपछि त्यो मात्रै भएर होइन, त्यहाँ त ठुल्ठुला मान्छे पर्या भएर उनीहरूका बुढाबुढी पर्या भएर बल्ल निक्ल्यो त्यो बेलामा।
नभए नि हामी यहाँ
लगभग 5 मिनट हामी आइपुगेको थियो। मान्छे भित्रहरू मान्छे चाहिँ
त्यो जे जस्तो भयो नि त्यस्तो रगत आम्मै भएको छ। अनि यत्तिकै
कोही गाडीभित्र थियो,
त्यो ड्राइभर खोलै खोला भागेको थियो अरे कि, समाउन सकेन त्यति जाबोलाई।
त्यही त, यत्रो मान्छे थियो, मान्छेले लासले हेरेर बस्यो त्यहाँ ड्राइभर जब ड्राइभर समात्यो भए के जान्थ्यो तिनीहरूको?
मान्छेहरूलाई यहाँ के हुन्न कि क्यामेरा लिएर रगत
क्यामेरा लिएर यता रेकर्ड गरेर उता गऱ्यो, फेसबुकमा हाल्यो, गयो त्यति।
सक्यो, न्युज आयो सक्यो।
होइन यो होइन, तर गर्नु नि पर्छ, किनभने सबै ठाउँमा पुग्न नि पर्यो यो घटना।
अहिले धेरै होइन, 2 दिनपछि आउनु होइन, कसैलाई यो घटनाको बारेमा याद नै हुन्न कि, सबले बिर्सिसक्यो हुन्छ।
पुलिस आएर बस घेरेर
गाडीले खिचे होइन, ओभरटेक गर्दाखेरि उ त्यो ट्रकमा खिसारिदिएको हो कि।
मान्छे झुक्काएर ल्याएको, झुक्काएर ल्याएको मान्छे घिसाएर लग्यो।
आइचारा परेको
त्यस्तो होइन, त्यस्तो कन्डिसन
यात्री
ढोका बाहिर यसरी झुन्डिँदाखेरि त्यो लतारेर
हाम्रो नि हुन्छ नि कहिलेकाहीँ, हाम्रो हुन्न त्यस्तो कन्डिसन।
समातेर झुन्डेर जाम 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 भन्छ नि,
चेपिएको हो कि।
लछार्यो एउटाले,
त्यसरी लगेर
उनीहरूलाई त जति एकचोटि मेरो के भएको भन्दाखेरि त्यहाँ झर्ने ठाउँ नभएर म झ्यालबाट हाम फालेको गाडीबाट।
त्यो केटीलाई समायो, अनि त्यो केटी झऱ्यो, अनि त्यो झर्दाखेरि त्यो टाउको परेर फुटेको हो कि टाउको।
त्यहाँ आइचरमा जानु भएको छैन,
दुईटा केटा भयो, एउटा चाहिँ अब खलासी भयो, अनि एउटा पेसेन्जर भयो केटा, अनि एउटा चाहिँ आमा चाहिँ अब आमा गइसक्यो, आमा ऊ एउटा खलासी केही नभएको
होइन, 3जनाको ज्यान त्यति सस्तो छ, ल्याएर हामीलाई मार्न दिनु नि त नेताहरूलाई, त्यति सस्तो छ भने।
छैन। अहिले तपाईँले यसरी भन्नु नि पाउनुहुन्न नेताहरूको बारेमा,
तर होइन।
ए दाइ डिलिटै
अब
लग्छ तपाईँलाई अहिले
डिलिट, कट कट कट
चाहिँ होइन, म चाहिँ के भन्छु भने यो 48मा अरूले हाने नि नहाने नि, तर गाउँमा गएर ढुङ्गो चाहिँ मैले हान्छु।
लग्छ, डिलिट हानिदिनु।
होइन दाइ, कटै कट
होइन साँच्ची लग्छ क्या, रतन कार्कीलाई लग्यो होइन त,
होइन, म चाहिँ यो म
लग्यो त
लग्यो कि एउटालाई
नुवाकोटे हो होइन, यो पासाङ लामो नबनेको टन्नै भयो है। अब 48मा चाहिँ मैले चाहिँ के अरे ढुङ्गाले चाहिँ हान्छ, ढुङ्गाले हानेर लड्ने नै हो। त्यता पनि के अरे यता पनि त्यही नै हो, यता त तर 23 नम्बरको चल्नै नदिने हो।
के गर्नु, मोबाइलमा हेरेर बिचरा भनेर घर घरमा बस्छन्, यहाँ आएर कोही बिचरा भनेर बोल्दैन न्यायको लागि,
तर के अरे
यहाँ भएको कोही बोलेकै छैन कि कोही यहाँ
बोल्दै बोल्दैन नि।
ए विदेशको मिडियाले भने त सबैभन्दा खत्तम भनेको
भएको 90% जना होइन रगत मात्रै हेर्न आएको कि, लेखेरै दिन्छु मैले।
र के भयो भनेर बुझ्न झगडा।
हाम्रो यहाँको नेता खत्तम होइन कि, हाम्रो यहाँ नेता कहाँ खत्तम छ त? नेता राम्रो छ नि, सबैभन्दा खत्तम भनेको जनता हो कि, जनताले बिगारेको देश हो यो।
होइन त्यो ड्राइभरको गल्ती थियो, चढ्ने त हाम्रो पनि त गल्ती छ नि त्यहाँ, हो कि होइन? हामीलाई हतार छ भन्नेमा चढ्यो हामी, हाम्रो गल्ती छैन पनि भन्न मिल्दैन त्यसमा। फेरि हतार भएर चढ्नुमा हाम्रो पनि गल्ती हो नि। फेरि हामीले त्यस्तो भनेर हुन्छ, बाध्यता हुन्न।
तिनीहरूले हाल्दै नहाले हामी किन चढ्थ्यौँ र?
अनि त्यो नत्र नचढिकन हिँड्दै गयो भयो त के खान गाडी चढ्ने त?
त्यो त होइन होइन, अहिले त यहाँ केही पनि हुँदैन थियो त।
अनि
त्यसले त ओभरटेक त्यस्तो के अरे ओभरटेक राम्रोसँग गरे भने म पनि ड्राइभर हो, ओभरटेक कस्तो ठाउँमा गरिन्छ गर्छ भनेर त्यत्रो सिकाउँछ त।
होइन त्यो त छुट्टै मुद्दा भयो है, हाम्रो गल्ती छ भन्ने नि एउटा मुद्दा छ भन्नु खोजेको मैले। त्यो त छुट्टै पाटै छुट्टै भयो नि, त्यो त पाटो नै छुट्टै भयो एक्सिडेन्ट भएको।
तर यहाँको त कागज होइन, यहाँको त हामी आफैले आफैले गर्ने हो कि।
होइन, घिसारेर लगेको छ।
यो ड्राइभर खलासी हुन्छ नि, यो 23 नम्बर रुटलाई कसरी।
अबदेखि न्यायमै त्यस्तो गर्नुपर्ने क्या सिप।
आफू पनि अरूलाई मारेपछि आफू पनि मर्छ भनेर थाहा छैन। दिमाग नभएको।
देख्न सक्छौँ दर्शकवृन्द, यो भिड यति बेला
यहाँ उतैबाट ल्याएको।
मैले त्यो रिपोर्टर थियो,
धेरै पछाडि आइपुग्यो त।
देख्न सक्छौँ दर्शकवृन्द, यो भिड यति बेला
यहाँ उतैबाट ल्याएको।
चल्छ त त्यो के अरे दगुने पार्ने सानो माइक हो, यता मात्र हो। यहाँको समिति के चलाउँछ कि के गर्छ
अघि नै हात हालेन मैले एउटा कसैलाई सोध्नु न यार।
अघिदेखि प्रत्यक्ष
एउटा कसैलाई सोधौँ न। त्यहाँ दिन्छ कि पुलिससँगको सम्झौता, उनीहरूको पुलिससँगको सम्झौता के छ? यो प्रत्यक्ष लिएर देखिराख्नु भएको छ। यो चाहिँ आज काठमाडौँ सानो बाइपास सानो पुलनिरको हो। हो र?
धेरै मान्छे मार्थ्यो। यहीँ मारे होइन। होइन, मान्छे मार्छ, यताकोले मान्छे मार्छ कि फेरि छ नि त, छ त लोलाङ पनि छ, पैँटार छ, खोइ छ त मान्छे मारेको भनेर। अझ गोलढुङ्गा नि छ ल।
दियो अनि त्यसपछि चुप लागेर बस्छ जनता भन्यो, सोच्यो, सक्यो क्या
यहाँ सुटमा जानु छ यार।
यस्तै हुन्छ भनेर के अरे पैँटारकोले मात्रै मिलाएको थियो त रोड त, के अरे गाडी थप।
सबै कुरा कम्प्रोमाइज भएपछि हामीले के भनेको छौँ, गाडी चलाउँदैन, गाडी चलाउँदैन।
मैले त्यही भन्नु लागेको। ए भाइ सबै जाने भनेर भयो।
यहाँ पुलिसले गाडीलाई सेक्युरिटी दिइरहेको छ, पब्लिकले छुने भने दुई चारजना यहाँ बस्छ, पाँचजना टोली र समिति तपाईँ हामी एउटा व्रत बसेर एउटा कागज गरेर एग्रिमेन्ट गरेर
म यहीँ
होइन तपाईँ समिति चाहियो अरे, तपाईँले एग्रिमेन्ट गरेर कार्यवाही गराउनलाई भन्दाखेरि उनीहरूसँग बस्नु पऱ्यो क्या।
समिति त भित्र छ त।
मैले एग्रिमेन्ट के गर्नु पर्छ?
त्यता सुन्नु न, यो एउटा टिम बन्दैछ, एउटा टिम बन्दैछ, उहाँहरूले
दर्शक पनि यति बेला चाहिँ काठमाडौँको सानो पुल नजिकै एका बिहानै एउटा गाडी एक्सिडेन्ट भएको भनिएको छ। अर्थात् यहाँनिर चाहिँ नियोजित ढङ्गबाट हत्या गरिएको अर्थात् मारेको, गाडीबाट खसालेको भन्ने आरोप लागेको छ। तर एकिङ रूपमा यसको जानकारी भने आइसकेको छैन। तर हामी यति बेला प्रत्यक्ष यहाँ तपाईँलाई देखाइरहेका छौँ, यहीँ छौँ। दर्शक पनि देख्न सक्नुहुन्छ।
जहिले पनि यहाँको दिनुपर्छ यस्तो मान्छे किन यतैको चाहिँ कुदिरहन्छ? के अरे नियम विपरीत यहाँ त यतै मात्रै होइन कि यहाँ त
ड्राइभर खलासी नि त्यस्तै दादागिरी देखाउने नवाला छ के
अनि अब त केही होइन, अब हामी आफैले यो गाडीको व्यवस्थित हामी आफैले गर्ने हो। गाडी त जलाउनै पर्छ, भ्रष्ट भइसक्यो यो गाडी त, यो गाडी त भ्रष्ट भइसक्यो, सरकार नै भ्रष्ट भइसक्यो। अब त हामीले आफैले
पुरै गाडी खारेज गर।
पुरै प्यासेन्जर झारेर ती रुट खारेज हुनै पर्यो, ती गाडी सबै
मान्छे
त्यो एउटा मात्रै होइन कि पछाडि जति पनि लाइन राख प्यासेन्जर झारेर
होइन, मान्छेको ज्यान त 12-15 लाखको पनि छ त।
7:40 बिहानको। कतिजना मृत्यु भयो भने के थाहा छैन तिमीलाई?
तिनटा मृत्यु भयो।
यहीँ घटनास्थलमै?
ऊ त्यहाँनिर रगतै रगत।
तिमीले गाडी प्रत्यक्ष देख्या हो कि?
प्रत्यक्ष देखायो अनि मान्छेहरूले होइन ढुङ्गै ढुङ्गाले हान्यो कि
यो गाडीलाई ए
भिडियो अन गर्नु न अङ्कल। भिडियो अन गर्नु भएको छैन?
गरे यता छ, नदेख्ने भने होइन, नदेख्ने भने त देख्दा हुन्छ।
ए देखाउनु न।
ए फेरि बच्चालाई फेरि किन देखायो भन्ने होला, उनीहरूले देखेको रहेछ नि प्रत्यक्ष। अरे उनीहरूलाई थाहा छ अरे, अब फेरि बच्चालाई देखाउन।
प्याक थियो होइन, एउटा खलासी भयो होइन त्यहाँ, अनि एउटा आन्टी चाहिँ शान्ति टोलबाट चढ्नु भएको छ होइन, उहाँ पनि अब यहीँ बाहिरै झुन्डिनु भएको छ नि त। अनि गाडी यो उयो ऊ त्यो अगाडि ट्रक छ नि, त्यो ट्रक होइन
के गर्ने तोडफोड गरेर के फाइदा? मान्छे तोडफोड गरेर हुँदैन। अब यो हुनुभयो ढुङ्गा हानी काम नगरौँ अब, होइन? मान्छे चाहिँ यो रोडमा चाहिँ हामीले एकदम टोलवासी मिलेर यसलाई चाहिँ गाडी गुड्न नदिने हो कि, यसलाई हामीले चाहिँ जोलठिक हाल्ने हो कि, धेरै मान्छे मार्छ यिनीहरूले। म अस्ति सत्य मान्छे चढ्न छैन गाडीमा, बल्ल बल्ल चढेको मलाई बसन्त धारा कुद्दाखेरि मार्न खोज्यो, यसो गर्छ गाडी समाउनु सकिनँ मैले। ल सत्य मान्छे चढ्दा त तपाईँ भनेपछि होइन,
गाडी तपाईँको कम्पिटिसनमा आउँछ त्यत्तिकै, अगाडि गाडीले मान्छे पछाडि गाडी
एकदम टोलवासी बोलेर हाम्रो मेरो उपमेयर कुरा गरेर वडा कुरा गरेर यो टोलमा गाडी हामीले एकदम उ गर्नुपर्छ। गाडी फुटाएर केही पनि हुँदैन, गाडी अब मान्छे गइसक्यो, गाडी फुटाएर नहोला, केही पनि नहोला, गाडी नफुटाउँ होइन। अब मर्का त पऱ्यो, मान्छे मर जसले मर्का परेको चर्को मान्छे भयो मर्का पर्दैन, पीडा छ नि मान्छेले छैन, फुटाएर केही हुँदैन। कारबाही चाहिँ हामीले कडा गर्नु पर्यो, गाडी कुद्न नदिने हो कि त्यो बाटोमा हाल्ने हो कि, अनि कति स्पिडमा मात्रै कुदाउनु पर्छ, नत्र गाडी नदिने टोलवासीलाई गाडी कुद्नु भनेको जहिले पनि मान्छे मारिरहन्छ, वर्षको 2-4 जना भयो कि हामी कमजोर हो टोलवासीले कमजोर हो नि, त्यहाँ खरस हाल्ने हो कि बाटोबाट कहीँ होइन। अस्ति मार्यो एकछिन मोटरसाइकल हिँड्नु डर भएको छ यार, कहाँ मोटरसाइकल हिँड्नु डरले मलाई छेउबाट हिँड्नुपर्छ यार।
यो गाडी चाहिँ कसरी आएको थियो बाबु खास बिहान? तिमीले भन्यौ नि मान्छे टन्नै थियो, गाडीभरि थियो मान्छे चाहिँ।
टन्नै थियो, भरि चाहिँ थियो, पुरै भरि थियो कि होइन खलासी नै बाहिर झुन्डिरहेको थिएँ है। अनि त्योपछि होइन गाडी आयो नि त, अनि एउटा शान्ति टोलबाट एउटा मान्छे त्यति भनौँ न 30 क्रस भइसक्यो मान्छे। उहाँ होइन, उहाँ पनि अब सान्टीटोलदेखि चढेको अनि त्यहाँ झुन्डिनु भयो नि त, अब यतापट्टि झुन्डिनु भएको थियो। अनि उहाँको पछाडि चाहिँ खलासी झुन्डेको थियो नि त यहाँ गेटमै। अनि आउँदाखेरि चाहिँ यस्तो नि उ त्यो अब उ त्यसलाई ओभरटेक गर्नु पऱ्यो नि त, उ त्यो गाडीलाई आरपी परिवारी भन्ने गाडीलाई ओभरटेक गर्दाखेरि चाहिँ खलासीको टाउको ठोक्यो के,
ए पहिला खलासीको टाउको ठोक्यो।
टाउको ठोक्यो। अनि खलासी ढल्यो के, उतै ढल्यो त्यही उता रगत नै छ। अनि बुढी मान्छे चाहिँ आएर उहाँ ढल्यो कि, उ त्यहाँ चप्पल छ नि त्यहाँनिर ढल्यो कि बुढी मान्छे।
ए अनि अर्को एकजना नि, तिनजना भनेको छ नि।
तिनजना चाहिँ होइन, तिनजना चाहिँ होइन मऱ्यो भन्दाखेरि एउटा केटा मान्छे मर्नु भयो हो होइन, उहाँको लास चाहिँ उहाँ थियो कि उता माथि
ए यो गाडीबाट पछि झऱ्यो।
पछि।
एकछिन ल।